नमस्कार अनि अभिवादन, म उमीद बागचन्द। आज हामी कार्यक्रम सन्दर्भ चौतारीमा अमेरिकामा लामो समयसम्म बस्दै आउनुभएका एकजना व्यक्तित्वलाई आज स्टुडियोमा निम्ताएका छौँ, आनन्द बिष्ट, जो लामो समयसम्म अमेरिकामा बसेर पटक पटक नेपालका सन्दर्भमा नेपाललाई सहयोग गर्न आउने गर्नुभएको छ। आज उहाँसँग कुरा गर्दैछौँ। आनन्दजी, सन्दर्भ चौतारीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कति दिनदेखि नेपालमा हुनुहुन्छ?
अहिले म 3 हप्ता जति भयो नेपाल बसेको।
अनि कस्तो अनुभूति गरिरहनु भएको छ अहिले नेपालमा हुँदा?
नेपालमा आउँदा सधैँ एकदम रमाइलो अनुभूति हुन्छ। मातृभूमि, जन्मेको ठाउँ, हुर्केको ठाउँ, अझ स्पेसल्ली धनगढी आउँदा त झनै राम्रो लाग्छ होइन। केही ठाउँमा हुर्कियो, केही ठाउँमा आफ्नो स्कुल जीवन बिताइयो, आफ्नो परिवार, सहपाठी, बाल शाखाहरू सबैसँग भेट्दा पारिवारिक इष्टमित्र, राजनीतिक भेटघाट सबै असाध्यै रमाइलो हुन्छ।
यसपाला कुन सन्दर्भ पारेर आउनुभयो नेपालमा?
नेपाल म अहिले नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य छु र नेपाली काङ्ग्रेसको हाम्रो केन्द्रीय समितिको बैठक थियो र बैठक पश्चात त्यसपछि हाम्रो यो महासमितिको बैठक, 14 महासमितिको बैठक थियो। त्यो महासमितिको बैठकलाई म अमेरिकाबाट महासमिति सदस्य पनि हो, जनसङ्घ समिति अमेरिकाको र केन्द्रीय सदस्य पनि भएको नाताले केन्द्रीय समितिको बैठकलाई सकाएपछि अहिले हाम्रो पौष यो के अरे यो कार्तिक 28 गतेदेखि यो महासमितिको बैठक चालु रहेको छ, आजसम्म चलिरहेको छ। त्यो यही बैठकको लागि सन्दर्भमा आएको।
कस्तो रह्यो नेपाल यसपाला आउनुभएको उपलब्धि कस्तो रह्यो?
विशेष गरी म यहाँलाई अघि भने जस्तै म यो उसको महासमितिको बैठकको लागि, केन्द्रीय समितिको बैठकको लागि आएको हुनाले अहिले परिवर्तित सन्दर्भमा नेपाली काङ्ग्रेसको हाम्रो महासमिति 14 महासमितिको बैठकले नेपाली काङ्ग्रेसमा यो विधान संशोधनका विषयलाई मुलुक संहितामा गइसकेपछि, प्रादेशिक संरचना तयार भइसकेपछि हाम्रो विधान पनि परिवर्तन गर्नुपर्ने कुराहरू थियो। त्यो विधान परिवर्तनको सन्दर्भमा नेपाली काङ्ग्रेसको लामो केन्द्रीय समितिको 2 हप्ताभन्दा लामो छलफल भइसकेपछि अहिले मलाई लाग्छ 7-8 दिनदेखि हाम्रो महासमितिको बैठक पनि चलिरहेछ र अत्यन्त सान्दर्भिक र अत्यन्त उत्साहप्रद र सम्पूर्ण महासमिति सदस्यदेखि लिएर केन्द्रीय सदस्यदेखि लिएर नेतागणहरूले सबैले आफ्नो विचार राखेर परिवर्तित सन्दर्भमा यो मुलुकको जुन संरचना परिवर्तन भयो त्यसमा नेपाली काङ्ग्रेसलाई कसरी प्रभावकारी ढङ्गले लाने र यो विधानलाई कसरी चाहिँ जनता समक्ष पुर्याउने र कसरी चाहिँ यो विधान पपुलर विधान तयार गर्ने भन्ने सन्दर्भमा सबै लागिरहनु भएको छ। यसमा चाहिँ अत्यन्त उत्साहप्रद रह्यो।
यसपाला अमेरिका कति समयपछि आउनुभयो?
म आइरहन्छु, वर्षको 2 3 3 4 चोटि 4 चोटि आइरहन्छु। अहिले मलाई लाग्छ 7-8 महिना भयो होला। म यो पछिल्लो यो उसको सङ्घ र प्रदेशको निर्वाचनमा म यहीँ थिएँ, 3 महिना बसेको थिएँ, त्यसपछि अहिले आएको।
अब नेपाल र अमेरिका बस्दाको जुन तुलना र अमेरिका गइसकेपछि कस्तो अनुभूति हुन्छ? नेपालबाट लगत्तै अमेरिका पुगिसकेपछि कस्तो अनुभूति हुन्छ?
अनुभूति अब एकदम हाम्रो लागि एउटा सुखद कुरा पनि हो। एउटा हामी अब अलिकति सामाजिक अवेरनेसमा पनि लागेको मान्छे र पोलिटिकल एक्टिभिस्ट भएको नाताले चाहिँ हामीलाई के भने एउटा खालको परिवर्तन देखिन्छ, एउटा खालको विकासको एउटा खालको ठुलो ऊ देखिन्छ, खाडल देखिन्छ, जुन अन्तर देखिन्छ, अन्तराल देखिन्छ विकासको चाहिँ। अब त्यहाँको सन्दर्भ र यहाँको सन्दर्भलाई हामी अब देशप्रतिको आघात माया मुटुभरि लिएर गएको मान्छे हुनाले कसरी चाहिँ नेपाललाई पनि, नेपालको सन्दर्भलाई कसरी यहाँको विकासमा तुलना गर्ने, कसरी हाम्रो चाहिँ परिवर्तन गर्ने भन्ने कुराहरू हामी त्यही इमेजिन गरेर हुन्छु। र मैले स्पेसल्ली म न्युयोर्कमा बसेको 20 वर्ष हो। 20 वर्षदेखि अब न्युयोर्कको संसारकै सबैभन्दा विकसित ठाउँ, सबैभन्दा ठुलो सहर र त्यहाँको विकास र नेपालको सन्दर्भलाई जोड्दाखेरि जहिले पनि एउटा खालको मनमा कौतूहलता भएर हुन्छ, हाम्रो देशको पनि कसरी कुनै दिन यस्तो खालको विकास होला, कुनै दिन यो सन्दर्भ परिवर्तन होला भन्ने लागिरहेको हुन्छ र त्यही बारेमा धेरै चाहिँ हाम्रो सोचाइ भइरहेको हुन्छ र त्यहाँ अब जान्ने बुझ्ने क्रममा पनि, सिक्ने क्रममा पनि त्यही कुराहरू ज्यादा चाहिँ हामी ध्यान दिइरहेको हुन्छ।
2 दशकदेखि अमेरिकामा बस्दै हुनुहुन्छ, बेला बखतमा नेपाल आउनुहुन्छ, नेपालमा आइसकेपछि केही न केही नेपालका लागि लिएर आउनुहुन्छ। यसपाला के ल्याउनु भएको थियो?
अब यो सामान्य रूपमा अब पार्टी आफ्नो यो अनुभव अघि मैले यहाँलाई भने जस्तो चाहिँ आफ्नो हामीले विधानको सन्दर्भमा, हामीले आफ्नो पार्टीको विधानको सन्दर्भमा हामीले आफ्नो अनुभवहरू, हामीलाई चाहिने कुराहरू मैले त्यहाँ आफ्नो राखेँ। विदेशमा लामो हाम्रो नेपाली काङ्ग्रेसको विशाल सङ्गठन छ विश्वभरि। महामानव विश्वेश्वर प्रसाद कोइरालाले आजभन्दा 45 वर्ष अगाडि भारतमा बम्बईको एउटा कोठामा बसेर त्यहाँ भएका नेपालीहरूलाई एकत्रित गरेर नेपालको अनगोइङ आन्दोलनलाई सपोर्ट गर्नुपर्छ भनेर एउटा संस्था खोलेको थियो। त्यो संस्था अहिले विश्वभरि छरिरहेको छ। त्यो संस्था अहिले नेपाली काङ्ग्रेसले भातृ सङ्गठनको रूपमा 12 र 13 महादेशमा प्रतिनिधि पनि दिएको छ र त्यही सन्दर्भमा हामीले आफ्ना विदेशमा बसेका 60 लाख, हाराहारी 60 लाख नेपालीहरू छन्, ती नेपालीहरूलाई कसरी नेपाली काङ्ग्रेस जस्तो पार्टीले कसरी समेट्ने भन्ने सन्दर्भमा हामीले त्यो विधानमा हाम्रो प्रभावकारी भूमिका कसरी हुन्छ भन्ने कुरा पनि भयो। र अर्को कुरा चाहिँ अब मैले आफ्नो मेरो गृह जिल्ला डोटी हो, म डोटीबाटै नै पोलिटिक्समा एक्टिभ पनि छु। म बेला बेला गएर आफ्नो ठाउँको सेवा पनि गरेर आउँछु। र अहिले यहाँले भने जस्तै कोसीले त खास केही छैन। अहिले चाहिँ हाम्रो यो दुईवटा गाउँपालिकालाई अहिले चाहिँ हामीले एम्बुलेन्स हस्तान्तरण गर्दैछु म। यही हप्ताभित्र गएर डोटीको जोलाल गाउँपालिका र बडीकेदार गाउँपालिकालाई गरिरहेको छु। र आफ्नो सक्दो सहयोग शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बेला बखतमा व्यक्तिगत तौरले होस्, संस्थागत तौरले होस्, साथीभाइ मिलेर होस्, हामीले लगभग गरिरहेको हुन्छौँ सधैँ। यो महाभूकम्पमा आउँदाखेरि ठुलो मात्रामा नेपालमा आएर 2 महिना 3 महिना खटेर सहयोग गऱ्यौँ। बाढी पहिरो आउँदाखेरि होस्, दार्चुलामा बाढी पहिरो जाँदाखेरि होस्, विभिन्न तपाईँको दैवीय विपत्तिहरू आउँदाखेरि होस्, मुलुक ठुलो डिजास्टरमा हुँदाखेरि होस्, हामी सधैँ, म चाहिँ आफै आएर प्रत्यक्ष खट्ने गर्छु जहिले पनि।
यो विकट गाउँ बस्तीका लागि उपहारै हो, कोसेली नै हो। अब स्वास्थ्य क्षेत्रमा पनि सङ्कटहरू छ होइन, स्वास्थ्यको पहुँचदेखि टाढा छन् डोटीका कतिपय गाउँपालिकाहरू र त्यसमा दुईवटा एम्बुलेन्स त्यहाँको जनताले त्यो खालको सेवा र सुविधा पाउनु भनेको एउटा राम्रै हो, अत्यन्त राम्रो काम हो। अब यहाँ आफै पनि अहिले पनि यङ हुन्छ, 20 वर्षदेखि अमेरिकामा बस्नु भएको छ, फेरि पनि युवाहरूलाई नेपालमै रहनका लागि अथवा युवाहरूको प्रगतिका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अत्यन्त यो भयावह अवस्था छ वास्तवमा भने जुन यो ब्रेन ड्रेनको कुराहरू छ, युवाहरू शैक्षिक अवस्थामा शैक्षिक कालभरिमा यहाँ राम्रो शिक्षा, अहिले चाहिँ नेपालको शिक्षाको स्तर अत्यन्तै गुणस्तरीय शिक्षाको स्तर छ र विद्यालय विश्वविद्यालयहरू तपाईँको सबै यहाँ नेपालबाट गएका विद्यार्थीहरूले विश्वका कुनै पनि विश्वविद्यालयहरूमा कुनै पनि देशमा गएर अब्बल नम्बरमा अब्बल दर्जाको विद्यार्थीको रूपमा गनिएका छन्। र दुःख लाग्छ ती विद्यार्थीहरूलाई कसरी तपाईँको ती दक्ष जनशक्तिलाई किन यो वातावरण यो नेपालमा सृजना हुन नसकेको, पोलिटिकल स्टेबिलिटीको कारणले गर्दा, राजनीतिक स्थायित्व नभएको कारणले गर्दाखेरि किन कोही पनि व्यक्ति नेपालमा बस्न चाहँदैन। एउटा भनौँ न असक्षम व्यक्ति भिसा नपाएर, भिसा अप्लाई गरेर भिसा नपाएको मान्छे मात्र नेपाल रहने अवस्था म देखिसक्यो, मतलब शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूको होइन। त्यसले चाहिँ के भने एउटा खालको नैराश्यताको वातावरण हो कि जस्तो लाग्यो नेपालमा, किन अवसरै छैन भन्ने खालको एउटा त्यो पनि एउटा खालको त्यो मान्छेको मनस्थिति विकसित हुँदै गयो कि भन्ने खालको अनुभव हुन्छ मलाई। र अब गभर्मेन्टको चाहिँ त्यसमा एउटा स्टेबल गभर्मेन्ट भइसकेपछि गभर्मेन्टको नीति के हुनुपर्छ भने यो ब्रेन ड्रेन होइन कि ब्रेन गेन गर्ने कुरा गर्नु पऱ्यो। त्यहाँ रहेका आफ्ना दक्ष जनशक्तिहरूलाई उहाँहरूको चाहिँ लाइफ सेक्योर गरेर, उहाँहरूलाई चाहिँ उहाँहरूको जब सेक्योर गरेर, उहाँहरूको एक्सपर्टिजलाई युज गर्न सक्ने वातावरण बनाएर त्यसो खालको अट्र्याक्टिभ एउटा खालको प्लानहरू बनाएर चाहिँ गभर्मेन्टको लेभलबाट त्यो व्यक्ति ल्याउनुपर्छ। हामी व्यक्तिगत हिसाबले हामीले गर्ने कुराहरूमा चाहिँ पुस गर्ने कुराहरू, मातृभूमिको सेवा गर्नुपर्छ भन्ने कुराहरू एउटा खालको कुरा हो, त्यो व्यक्तिगत तौरको कुरा हो। तर यो गभर्मेन्ट लेभलबाट नै यो सम्भावना भएको कुरा हुनाले गभर्मेन्टले यसमा लाग्छ। र अहिलेको चाहिँ वास्तवमा म यही सन्दर्भ जोड्न चाहन्छु तपाईँले, अहिलेको यो विगतको निर्वाचनमा कम्युनिस्टहरूको दुईवटा ठुला शक्तिहरू मिलेर चाहिँ जुन खालको बहुमतको गभर्मेन्ट छ, त्यो गभर्मेन्टबाट जति हामीले आशा गरेका थियौँ त्यो गभर्मेन्ट अत्यन्त निराशाजनक अवस्थामा गभर्मेन्ट गुज्रिएको छ। मुलुक अत्यन्त भयावह अवस्थामा छ र दुःख पनि लागिरहेछ त्यहाँ भएका नेपालीहरूलाई यहाँ ल्याउने भन्दा पनि अझ झन् मान्छेहरू यहाँबाट कसरी पलायन हुने भन्ने सोचिरहेछन्। गभर्मेन्टको अत्यन्त नैराश्यतापूर्ण काम छ र यो अहिलेको प्रधानमन्त्रीजीको चाहिँ जुन गतिविधि छ, उहाँका अभिव्यक्ति छन्, जुन खालका क्रियाकलापहरू छन्, त्यसले चाहिँ जनता मुलुक एक्सट्रिम कम्युनिजममा गयो कि भन्ने खालको फिल भएको छ। र म अमेरिका जस्तो देशमा बस्ने मान्छे कम्युनिजमलाई चाहिँ विश्व बजारमा कसरी हेरिन्छ भन्ने कुराको मैले राम्रो भलिभाँति मैले अनुभव भएको व्यक्ति हुनाले मलाई दुःख लाग्छ। कुनै पनि व्यक्तिले नेपालमा अमेरिकामा कुरा आउँदाखेरि नेपालमा कम्युनिस्टको गभर्मेन्ट छ, मेजोरिटी गभर्मेन्ट छ भन्दाखेरि हामीलाई दुःख लाग्छ। यति ठुलो डेमोक्रेटिक पार्टीसँग सम्बन्धित व्यक्ति भएको हुनाले दुःख लाग्छ। तर यो चाहिँ अलिकति त यहाँले भने जस्तै यो चाहिँ गभर्मेन्ट पोलिसीबाटै हुनुपर्छ यो कुराहरू।
डोटीलाई फर्केर हेर्दा थुप्रै पुराना साथीहरू दौतरी अहिले त आफ्नो आफ्नो ठाउँमा व्यवस्थित हुनुभएको छ होला। कुन कुराले हरमेसा मनमा याद रहिरहन्छ, त्यो क्षण कुनै छ त्यस्तो?
डोटीमा अब म मेरो बाल्यकाल त धनगढीमा बित्यो धेरै जसो होइन। डोटी चाहिँ अब म जन्मेको ठाउँ, म जन्मेँ त्यहीँ डोटीमै हो। मेरो बाबुबाजेहरू सबै कुराहरू होइन, पिता पुर्खाहरूले त्यहाँ बिताएको समय बिताएको, त्यहाँ ठुलो लगानी छ, कन्ट्रिब्युसन छ, रगत पसिना छ पिता पुर्खाको। त्यो ठाउँको लागि माया, आघात माया छ। र केही मैले पनि अब पोलिटिकल्ली अलिकति एक्टिभ भएर डोटीमा नै उ गर्न कारण के भने त्यो एउटा अत्यन्त भौगोलिक हिसाबले विकट जिल्ला होइन, त्यहाँ चाहिँ विकासको कुरादेखि लिएर त्यहाँका शिक्षा स्वास्थ्यको कुरादेखि लिएर जनताको जीवनस्तरदेखि लिएर त्यहाँ हामीले केही गर्न सक्छौँ, कन्ट्रिब्युसन होस्टेलमा आएपछि त्यहाँको विकासको लागि केही गर्न सक्छु भनेर म डोटीमै बढी मैले फोकस गरिरहेको छु। र त्यो ठाउँको धेरै ऊ छन्, राम्राहरू सम्झनाहरू छन्। म 64 सालदेखि नै डोटीको पहिलो संविधान सभा निर्वाचनदेखि नै डोटीमा एक्टिभ छन्, धेरै साथीहरू छन्, काम गरिरहनु भएको छ। साधन स्रोतको कमीले गर्दाखेरि काम गर्ने मान्छेले पनि राम्ररी गर्न सक्नु भएको छैन। अहिले चाहिँ अब अहिले विकासको हिसाबले हेर्ने हो भने यो स्थानीय सरकारले जुन यो स्थानीय लेभलमा चाहिँ जुन खालको एउटा स्थानीय सरकारहरू छ, गाउँपालिकामा स्तरमा, वडा स्तरमा जुन खालको छ अहिले जो यो अधिकार प्रत्याभूत भएको छ, त्यो कुराहरूले चाहिँ अब विकासको लहर एकदम अत्यन्त द्रुत गतिमा जानुपर्ने हो। तैपनि त्यसमा अझ अलिकति यो सरकारको, केन्द्रीय सरकारको नीतिले गर्दाखेरि, केन्द्रीय सरकारको हस्तक्षेपकारी उसले भूमिकाले गर्दाखेरि त्यस्तो विकास भइरहेको छैन। तर पनि म आशावादी छु, डोटीसँग धेरै राम्रो सम्झनाहरू छन्।
अब हामी कुराकानीको अन्तमा पनि आइसकेका छौँ र अब यहाँ केही दिनमै अमेरिका फर्किनुहुन्छ र अमेरिकामा यहाँले जुन आफूलाई सफल व्यक्तित्व बनाउनका लागि गरेका केही ट्रिकहरू, केही यहाँले त्यो खालका आइडियाहरू अरूलाई पनि आफ्नो जीवनमा प्रयोग गर्नलाई एउटा राम्रो उदाहरण हुनसक्छ, के छ त्यस्तो?
अब सबभन्दा पहिला त असल नागरिक बन्नु पऱ्यो होइन, असल भने इमान्दार हुनु पऱ्यो, असल हुनु पऱ्यो। मान्छे तपाईँको जति बुद्धि छ, जति क्षमता छ, जति आफ्नो योग्यता छ, त्यसलाई अनेस्टली डिटर्मिनेसन भएर, डिटरमाइन भएर अनेस्टली काम गऱ्यो भने मलाई लाग्छ त्यो ठुलो कुरा हुन्छ जस्तो लाग्छ होइन। कसैमा तपाईँको क्षमता बढी होला, कसैमा कम होला, कसैको बुद्धि धेरै होला, कसैको कम होला, यो सबै व्यक्तिगतमा निर्भर हुने कुराहरू हो। तर म एउटा कुरा के भन्न चाहन्छु भने मुलुकप्रतिको दायित्व, एउटा नागरिक भएपछि जन्मिसकेपछि आफ्नो जन्मभूमिप्रतिको, आफ्नो परिवारप्रतिको, आफ्नो जन्मदिने आमाबाबुप्रतिको जुन दायित्व छ, हरेक नागरिकले त्यो दायित्वलाई मात्र, त्यो दायित्व मात्र बोध गर्ने हो भने मलाई लाग्छ विकास हुन्छ, ठाउँको विकास हुन्छ, घरको विकास हुन्छ, परिवारको विकास हुन्छ, समाजको विकास हुन्छ। र मैले चाहिँ लामो समयसँग 2 दशक विदेशमा बस्दा सिकेको कुरा के हो भने मेहनत, लगनशीलता, इमान्दारिता र आफ्नो कर्तव्यबोध। म सबैलाई यो तपाईँको अहिले सम्पूर्ण श्रोताहरूमा सबै जति पनि युवा साथीहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, सबै भाइ बहिनीहरू हुनुहुन्छ, सबैले चाहिँ के भने हामी कर्तव्यबोध मुलुकप्रतिको दायित्व हो। हामी जन्मिसकेपछि, यो देशमा जन्मिसकेपछि यो माटोको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने बोध राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु र त्यही मेरो सधैँ कामना रहन्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ एउटा यस्तो व्यक्तित्व जो अमेरिकामा लामो समयसम्म बसेर पटक पटक नेपाल आउँदा नेपाली गाउँ बस्तीमा देखिएको समस्या समाधानका लागि आफ्ना तर्फबाट सेवा दिँदै आउनुभएका एकजना व्यक्तित्व आनन्द बिष्ट। उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रमबाट बिट मार्ने बेला भइसक्यो र आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूको प्रतिक्रियाको हामीले अपेक्षा गरेका छौँ। हाम्रो nepalsandarbha.com अनलाइनमा मार्फत यो कार्यक्रम प्रसारण हुने गरेको छ। यहाँहरूको सल्लाह सुझाव र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु हुनका लागि पनि अनुरोध गर्छु। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।